र यो पुललाई चाहिँ हन्टर पुल पनि भन्छ गाइज होइन। यहाँ अहिले त्यस्तो कडी कडाउ गरिसकेको छ साथीहरू, त्यो पहिला जस्तो खुल्ला खुल्ला छैन। अब त जग्गा किन्ने भयो भने त यतातिर चाहिँ किन्ने भन्ने के सपनामा विपनामा त सम्झिने पानी सम्झिने। बाटो खराब छ, मेरो जुत्ता खराब हुने भयो।
कस्तो फिल भइरहेछ? एकदम गर्मी टाइप।
मस्त कम्फर्टेबल साँच्ची हो कि।
अँ अँ।
Hello everyone, good afternoon, what's up guys, welcome back to my new vlog. हजुर सन्चै हुनुहुन्छ होला? अलराइट, म पनि सन्चै र आरामै छु गाइज। आजको भिडियो कताको र केसम्म सम्बन्धित छ भन्ने कुरा चाहिँ हजुरले टाइटल र थम्बनेलबाट पत्ता लगाउन सक्नुभएको छैन कि क्या हो जस्तो चाहिँ मलाई लागिरहेछ गाइज होइन। र म चाहिँ आज गोलढुङ्गाबाट कहाँ जाँदैछु भन्दाखेरि भक्तपुरको जान लागिरहेको छु। भक्तपुर चाहिँ किन जान लाग्यो भन्दाखेरि दाइले मलाई ज्याकेट पठाइदिएको रहेछ दाइको साथीलाई गाइज, अनि त्यही भएर अनि लिन जा भनेर भनिरहेको थियो। हिजो अस्तिदेखि नै लगभग लगभग दाइ आएको पनि 10-15 दिन भइसकेको रहेछ गाइज होइन। किनकि मेरो पनि आफ्नै आफ्नै काम भएको हुनाले म जान सकिरहेको थिएन र आज चाहिँ म फाइनली जान लागिरहेको छु र एक्साइटेड, फुल एक्साइटेड छु कि गाइज। अब जस्तै बच्चालाई खेलाउना बाबाले ल्याइदिएको छ भनिसकेपछि उसलाई खेलाउना हातमा नपरुन्जेलसम्म कस्तो ल्याइदियो होला, के ल्याइदियो होला भन्ने एउटा कौतूहलता हुन्छ भने म पनि एउटा बुढो बच्चा हो नि त साथीहरू होइन। अनि त्यही भएर फुल एक्साइटेड भइरहेको छु गाइज होइन। र अब किनकि अब दिउँसो पनि भइसकेको छ, किनकि दिउँसो चाहिँ अब बाटो पनि टाढो छ नि त, भक्तपुरतिर पुग्नुपर्ने हुन्छ, भक्तपुर गोठाटारतिर पुग्नुपर्ने भएको हुनाले अब बाटो धेरै जामजाम भन्ने हुनाले अब अलिकति टाढा पनि छ गाइज होइन। र फुल एक्साइटेडको साथ म चाहिँ अब त्यतातिर जान लागिरहेको छु। अब हुन्छ नि आफ्नो भाइलाई चाहिँ दाइले अब हुन्छ नि त एउटा त्यो मायाले ज्याकेट पठाइदिएको छ भनेपछि मैले दाइको मायालाई इग्नोर गर्न सक्दैन गाइज होइन। त्यसो भएको हुनाले म चाहिँ अब ज्याकेट लिने जस्तो कुरोमा होइन, अनि त्यही भएर म एक्साइटेड त छु नै गाइज होइन। र हजुरले चाहिँ अब बाटोमा जाँदाखेरि कस्तो कस्तो के के हुन्छ, कुन कुन ठाउँ हुँदै जान्छ त्यो पनि हजुरले देख्न सक्नुहुन्छ भने म चाहिँ फुल एक्साइटेड छु र ज्याकेट पाइसकेपछि म कतिको एक्साइटेड हुन्छ होला त्यो पनि हजुरले देख्न सक्नुहुन्छ गाइज होइन। र भिडियो चाहिँ एकदम अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु गाइज। र भिडियो मन परेमा RG vlog, Rajit Gurung vlog YouTube च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु गाइज। र अब चाहिँ म ढिला नगरिकन यहाँबाट निस्किसकेको छु guys. Okay guys, let's go guys.
So guys म चाहिँ अहिले माछा पोखरी चोक आइसकेको छ साथीहरू। र यो पुललाई चाहिँ हन्टर पुल पनि भन्छ गाइज होइन। अब जाम लास्टै पर्छ र यहाँतिर चाहिँ खासै आएको छैन गाइज होइन। म अहिले धेरै भयो क्या नआएको। सो यहाँ अहिले त्यस्तो कडी कडाउ गरिसकेको छ साथीहरू, त्यो पहिला जस्तो खुल्ला खुल्ला छैन। त्यहाँ उता पुग्नुपर्छ होइन, अब मूलपानी पुग्नुपर्छ, त्यो दाइको घर यहाँ अफरोड छ कि गाइज, अनि त्यही भएर झ्याउ हुन्छ हुन चाहिँ। अब जान त परि नै हाल्यो जसरी पनि होइन। अब फेरि दाइ विदेश गइसक्यो भने त फेरि अब लिनलाई उहाँहरूको आफन्तलाई फोन सोन गरेर जान झ्याउ हुन्छ नि त। त्यही भएर दाइले फोन गरेको बेलामा गइहाल्छौँ न त भनेर जान लागिरहेको छु गाइज चाहिँ। र अहिले चाहिँ बस बार आइसक्यो, अब तीव्र गतिमा जानुपर्ने हुन्छ भनेको। अब जाम परिरहन्छ किनकि अहिले त यो अफिस टाइम भने के भने मध्याहमा त छ नि त गाइज, लगभग लगभग 1.5-2 घन्टा नै लाग्न सक्ने अवस्था हुनसक्छ। सो जति लागे पनि जानु परिहाल्यो गाइज होइन। ल ओके गाइज। अब सो गाइज म चाहिँ अहिले फाइनली बौद्ध जोरपाटीको नारायणटार आइसकेका छौँ। यो चाहिँ नारायणटार पुल हो भने हाम्रो क्लिनिकै पर रहेको थियो होइन। र हामी चाहिँ उता अब यो भक्तपुरको गोठाटार जानलाई चाहिँ कि कोटेश्वरबाट गयो भने अलिकति जाम बाटो पर्ने रहेछ नि, त्यही भएर हामी चाहिँ यताबाट यो जोरपाटी हुँदै जान लागेको छौँ। हामी यताबाट जाने यस्तो चिने होइन ल।
अँ,
सो त्यही भएर हामी यताबाट जान लागेको छौँ र गोठाटार जानलाई धेरै घुम्न पर्दैन नि त गाइस। सिन्धुपाल्चोक गाडीहरू आइसक्यो। लास्ट गर्मी छ, लास्ट गर्मी छ यार। सो गाइज म चाहिँ अहिले ग्रिन हिल सिटीको टपमा आइसकेका छौँ भने अब चाहिँ हामी उता मूलपानीको पिपल बोर्ड हुँदै जानुपर्ने हुन्छ गोठाटारतिर गाइज। सो देख्न सक्नुहुन्छ तपाईँले ग्रिन हिल सिटीको अपार्टमेन्ट। यहाँ त कति 200वटा भन्दा बेसी घर होला जहाँसम्म लाग्छ।
हाम्रो पनि त हो नि उ त्यो।
ए सपनामा त्यो सुषमाले पछाडि बसेर गफ दिइरहेको छ गाइज होइन। र अब ट्याक्क लाएर 80% हिँडिसक्यो भने अब मात्र 20% बाँकी छ बाटो। भाइहरू के हो बाइक चला भनेर हेलमेट टाउकोमा लाएर आएन कुदाइदिने, यो त भएन नि भन्ने रे क्या। सो अब चाहिँ हामी पुरा तराई लाग्दैछौँ जस्तै लाग्छ कि, किनकि उकालो उक्ल्यो भने त्यसो यताबाट उता त पुरा यो सम्म सम्म परेको ठाउँ हो नि त। ए बाबा चोक चाहिँ यहाँ तल रहेको छ। हामी पहिला लोन रिसिभ गर्न आउँथ्यौँ नि त। आहा ओह्रालो त बन्दङ बन्दङ छ नि। सो ज्याकेट हेर्न मन लागिरहेछ, छिटोभन्दा छिटो दाइले पनि फोन गरिरहेछ कि कहाँ हो भाइ कता आइपुग्यो भनिरहेछ कि। अनि फेरि धेरै कुदाउनु मिल्दैन नि त, ट्राफिक रुल सब फलो गर्नु पऱ्यो गाइज होइन। सो यतापट्टि गएर लाग्नु पऱ्यो भने त हामी।
कता पो थियो हौ? यता हो। हो यता हो, हामी चाहिँ उताबाट आएको थियो भने यता हो के? कृष्ण, म अहिले हामी त्यो क्याम्प देखाइदिन्छु ल, क्याम्प गरेको ठाउँ
सो अब चाहिँ हामी पुरा यो तराईको बाटो क्लिली लगाइसकेको छ। अब यहाँबाट पिपल रोड पुग्छ, पिपल रोड चट्ट माथिपट्टि गएर एपिएफको क्याम्पबाट ठ्याक्क पछाडिपट्टि जानुपर्ने हुन्छ गाइज होइन। किनकि मलाई चाहिँ अलिकति एउटा सजिलो के भइरहेछ भने पहिला पनि म एकचोटि आएको थिएँ नि त, त्यो फर्स्ट टाइम भइरहेको भएदेखि त लास्ट झ्याउ हुन्थ्यो नि गाइज। यता चाहिँ बाटो एकदम क्लियर छ कि, खुल्ला पनि छ। अर्को कुरा भनेको सर्र त्यो हावाहुरी केही आउँदैन, सर्र मजा छ कि। ल हेर्नु न यहाँ लकडाउनको बेला जस्तो छ कि अहिले यता बाटो दामी हेर न।
है। हो,
त्यो पारिपट्टि पुल यहीँबाट तर्स आएको कि हो त नि।
हामी अस्ति यहाँबाट के थाहा यहाँ अस्ति यहीँ पेट्रोल हाल्न आएको भने
हजुर दाइ यो पुल तर जानु पऱ्यो।
हजुर यता सुन्नु त, सशस्त्र ब्यारेक ऊ परको हो होइन, ब्यारेक त्यो हो।
हजुर भन्नु न दाइ। हजुर
यहाँ जानु अनि यो जङ्गलको मुनि मुनिबाट बाटो छ ल, पुल तरेर अलिक पर जानु, परबाट त्यो जङ्गल ऊ त्यो सल्लाहघारीको मुनि मुनि बाटो छ ल, मुनि मुनि जानु, ऊ त्यो निलो हो सशस्त्र ब्यारेक।
हजुर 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 ए हस् दाइ, ए हस् दाइ, ल ल thank you.
अस्ति मलाई यहीँ तेल हाल्ने आएको त हो त नि।
हो र।
तेल हाल्न आयो तर हामी चाहिँ यतै फर्क्यौँ घर जान लाएर।
सो ब्रदरले हामीलाई यहाँ फाइनल्ली बाटो पनि देखाइसक्यो र यो ठाउँमा र यो ठाउँ भनेर पुरा उसले म्यापमै देखाइदियो कि, किनकि अब चाहिँ हामी आँखा चिम्म गरेर नि मलाई लाग्छ पुग्छ जस्तो लागिरहेको छ गाइस। पुग्छ नै के, म त ग्यारेन्टी दिन्छु यार, किनकि म हिँडिसकेँ हो, तर पनि 1-1.5 वर्ष हिँडे भएर केही थाहा नभयो नि त गाइस, त्यो भएर कन्फ्युज हुँदो रहेछ नि त। अब ठाउँ चेन्ज भइरहन्छ, दामी छ यार। अब त जग्गा किन्नु भयो भने त यतातिर चाहिँ किन्ने भन्ने के, सपनामा विपनामा त सम्झिने पानी छम्किने। सो अब चाहिँ लगभग लगभग 10% बाटो चाहिँ छ गाइस होइन, 10% पछि चाहिँ सर्ल लाएर हिँड्नुपर्छ। अनि त्यसपछि एक्साइटेड भइरहेछ।
कस्तो चढेको
के भयो होइन, हावा है क्या यता
टन्नै फोन गरेँ
डेन्जर हावा आइरहेछ गाइस है। आहा कुन टावर हो त्यो? ग्रिन हिल सिटी त होइन त्यो त, के भन्छ ओके पेप्सीकोला यतापट्टिकोलाई के अपार्टमेन्ट भन्छ नि त्यो, के सन सिटी अपार्टमेन्ट भन्थ्यो।
सनसिटी
अँ त्यो ठुलो। सो हामी यहाँबाट चाहिँ यतातिर लाग्नुपर्ने हुन्छ है त गाइस चाहिँ। अब यहाँबाट चाहिँ पुरा फटाफट जान पर्यो। अहिले भनेको थिएँ नि त्यो दाइ घर जाने बाटो लास्ट अफ रोड छ कि। आमामा
किन तिमी त्यो घर पनि सही होला।
अँ गाइस हामी चाहिँ चङ्गु नारायण नगरपालिका भन्ने ठाउँमा भक्तपुरको ठाउँमा आइसक्यो है। अब यहाँबाट टक्क एपिएफको क्याम्प पनि यहाँबाट अलिकति अगाडि मात्रै हो गाइस होइन। अनि त्यहाँबाट फेरि त्यो दाइको घर त्यहाँबाट अलिकति उता मात्रै हो कि गाइस। हेर्दा त कहाँ टाढा टाढा छ नि, धन्न यतातिर बाटो खुल्ला भएन मात्रै, नत्र भने त लास्ट टाढा बाटो हो। तर बस्नलाई चाहिँ आनन्द ठाउँ छ कि है, त्यति ढाँटा धुलो छैन नि त। अफ रोडमा स्कुटर चलाउनुको ब्याटै यही हो कि माकाडो 5 दिन हाल्दा नि भेटेर उठ्यो उठिन्छ।
बात तो सही है। दौड़ना तो पड़ता है।
यो हल्लिएपछि मलाई फेरि केही गर्न मन लाग्दैन। यहाँ तरकारीहरू यहीँबाट जान्छ नि काठमाडौँमा तरकारी। एपिएफ क्याम्प हेर कस्तो दामी छ है।
उयो चाहिँ यो पनि क्वार्टर होला होइन, तर कस्तो राम्रो क्वार्टर रहेछ है।
यो सब क्वार्टर हो यो, त्यही त हो नि हेर्न
पुलिसको त राम्रो छैन नि खासै, हाम्रो उता मारुजङको
यहाँ छैन कस्तो दामी दामी कि होइन।
कस्तो मजाले कलर कोडिङ हेर न कस्तो दामी के है।
यो अँ चट्ट चट्ट पऱ्यो कि
ल त्यही त होइन, कुनै गएको रहेछ यार।
अब एकदम पिच हुनको लागि रेडी भइरहेको छ ल। ऊ त्यो मन्दिर हो कि,
कुन
ऊ त्यो मन्दिर छ नि, त्यो दाईको चाहिँ यहाँबाट माथि जान्छ जस्तो लागेको थियो। ए अगाडिबाट
यहीँ बोलाउँ न।
किराना पसलमा छ अरे भन्थ्यो। यहाँबाट माथि चाहिँ हो त्यो दाइ। सो हामी चाहिँ फाइनल्ली दाईको लोकेसनमा आइसक्यौँ। कारखाना उतै हो कि, त्यो केटीहरू गइरह्यो भने उता जस्ता त्यो काठहरू।
कुन कारखाना? कारखाना ओर्लिने हो?
सो गाइज हामी आइसक्यो र दाईलाई एकचोटि फोन हान्छौँ, अनि त्यसपछि ट्याक्क लाएर अनि भेट्छौँ। एक्साइटेडको ठाउँ चाहिँ अब बल्ल अब क्लियर हुन लागिरहेछ गाइज। माकाडो गाइज बा त्यो दाईले चाहिँ के भन्यो भने त्यहाँ मन्दिरबाट सिधै माथि आऊ, किराना पसल आऊ, म त्यही छु भने के गाइज। अरू बेला त म यहीँ आएको थियो होइन, अहिले दाइले माथि किराना पसल बोलायो, अब जानु पऱ्यो नि त, दाइले भनेपछि मान्नु परिहाल्यो। त्यही माथि अब फेरि आफ्नै सामानको लागि म यहाँसम्म आएको। त्यो दाइहरूको फर्निचर चाहिँ यो देव फर्निचर हो,
ए
म यहाँसम्म आएको थिएँ होइन। अब यहाँबाट किराना पसल हेर है,
ए पुरा हिलो हेर न यहाँ।
हिलो त बाटो त भक्तपुरको नि बाटो त यतातिर चाहिँ बिजोगै छ। अब यो शाखा बाटो हो नि त, सिधा माथि आइज भनेको छ दाइले। अब यही माथि सिधै छ, म बाटोमै छु भाइ भन्दै थियो। बुढोले त माथि पो रहेछ त, म त 1-2 मिनट बाटो होला भनेर त ए हिलो बाटो नि हिँड्नु पर्ने हो क्या। आहा, हामी सिक्रेका जस्तै भयो बाटो,
ला हिलो रहेछ यार। हजुर
बाटो खराब छ, मेरो जुत्ता खराब हुने भयो। अनि भक्तपुरमा पनि यस्तो बाटो छ र भने रहेछ त।
त्यहाँ नबस्नु नखाउँ है, मैले भन्दा छु।
मालूम है तेरे बाप को मत सिखा, चल।
अब दाइले यसो चिसो भने खानु परेन,
अँ पर्दैन, ढिलो छ हाम्रो, हतार छ, ब्याङ्क जानुपर्छ भन्ने कि त्यहाँ 2 बजीभित्र ब्याङ्क।
यही नै होला दाइ, किराना पसल यही हो।
उयो त क्या
आउन आउन,
मान्छे।
ए हामी चाहिँ तल भनेर बसिरहेको क्या दाइ,
तल भनेर
धेरै माथि त होइन होला जस्तो लाग्यो।
घर त यहाँ पर हो नि त,
ए
जानुपर्छ। यो बाटो बन्दैछ कि,
ए अब दाइ कहिले फर्किने हो त?
बाटो बन्दैछ, त्यही भएर 2 महिनाको लागि
ए 2 महिना लागि कति, 1 महिना हुनु लागेन?
भएको छैन, 2 हप्ता त भयो, 2 हप्ता भयो।
ए 2 हप्ता भयो है। ए म नि भ्याउँदै नभ्याएर कहिले के गाउँमा गयो आयो है।
2-3 दिन त उतै बसेँ मैले। त्यो वीरेन्द्र भाइलाई भनेको थिएँ, लाउरे भाइलाई भनेको थिएँ, म टोखा जाँदैछु, टोखामा बोजू घर छ नि त त्यहाँ।
हजुर दाइ, मैले के सोचेँ भने अब त जतिखेर पनि जानुपर्छ होला भनेर मैले फोनै गर्ने, तपाईँ आउँछ भनेको थिएँ त मैले फोन गर्थ्यो। अब जे जसरी पनि जानुपर्छ दाइले बिस्तारै फोन हान्नु पऱ्यो भन्ने सोचेँ कि।
धन्न कुरो आज आइपुग्यो, भोलि फेरि गाउँ जाँदैछु म, फेरि भेट्दैन भोलि भोलि फेरि एक हप्ता उतातिर।
ए हजुर, ए हजुर हजुर दाइ। अब
के घरमा बसेर जाने त चिसो चिसो
होइन दाइ होइन, एकदम हामी ब्याङ्कमा जानुपर्ने काम छ, हाम्रो पनि त्यस्तै भइरहेको छ दाइ, बाहिर बाहिर लागि यताउता प्रोसेसिङ। अब
कहाँ कुन कुन ठाउँको लागि ट्राई गरिरहेको छ भन्दा
त्यही डेनमार्कतिर लाग्यो। अब यो हप्ता अगाडि नै उड्ने भन्ने प्लान गरेर हामी नि।
हो, सबै भइसक्यो।
हजुर हजुर दाइ पनि अब अस्ति भर्खरै आयो, अब खै कहिलेतिर आउँछ त्यसो नि त्यस्तै लफडा चलिरहेको क्या दाइ, त्यही भएर नि के झ्याउ यहाँ आयो यताउता फेरि झ्याउ हुन्छ नि त।
ल ल त्यो त
अब यो अरू बेला जस्तो त्यतिकै हुँदैन, यताउता भइदियो नि फेरि समस्या लफडा पर्छ भने उतैबाट बस के गर्छ गर भनेर बसिरहेको कि।
हो नि, ठिकै हो।
2 हप्ता भयो दाइ, 2 हप्ता भयो है।
म 2 हप्ता भयो नि, 2 हप्ता भयो। अब यो हप्ता उता हेटौँडातिर पनि जानुपर्ने काम छ हाम्रो।
ए हजुर दाइ,
खास त पहाड घर त उता हो नि त, मकवानपुर हेटौँडा हो।
ए हो नि दाइ, तपाईँहरूको हेटौँडा हो। म चाहिँ तल कारखानासम्म आएको थिएँ कि अस्ति नै, भाउजूलाई भेट्न आएको थिएँ।
भाउजूलाई भेट्न
हजुर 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 दाइ।
पैसाको लागि होला होइन?
ए हस् दाइ, म लाग्छु नि त दाइ है।
चिसो चिसो खाएर जानु किन?
होइन त होइन दाइ होइन, बरु हजुर खानुहुन्छ नि म।
होइन, भर्खर खाना आएर बसेको, भर्खर खाना आएर बसेको।
ए हस् दाइ, ल लाग्यो दाइ है, हस् ल खुसी लाग्यो दाइ, हस् दाइ, thank you दाइलाई।
ल ल ल है त, ल राम्रो। उता
हस् दाइ, ए छिटो दाइ छिटो दाइ भने थिएँ, ए भ्या खाएन भने। ल बस।
यताबाट जाँदा नि हुन्छ, यताबाट छिटो हुन्छ नि त।
ए हो र दाइ,
यताबाट टक्क मूलपानी चौर निस्किन्छ होइन,
ए हजुर, बाटो त यस्तै होला नि।
बाटो त यहाँ कटरबाट तल झर्ने,
ए हस् दाइ ल,
तल गएपछि राम्रो छ।
ए हस् दाइ ल बस।
दाइ लाग्यो है त। हस् दाइ, हस् त।
तिम्रो अन त छैन भिडियो,
के भन्छ?
अन छैन त अघिबाट त अन त्यही भयो। किन गएको? ए अनै रहेछ, अनै रहेछ। खै त
सो गाइज मैले चाहिँ ज्याकेट लिइसकेँ दाइबाट है, त हेरेको चाहिँ छैन। अब दाइकै अगाडि हेर्ने कुरा नि अलिक भएन जस्तो लाग्यो मलाई। यता चाहिँ बाटो डेन्जर पिच हुन लागिरहेको रहेछ। दाइले चिसो खाएर जाउँ भाइ यताउता भन्दा दाइ नखाने रे भाइहरू मात्रै खाने कुरो भएन नि त। अब बरु दाइलाई खानुहुन्छ भने फेरि दाइलाई फेरि उल्टो अफर दिए जस्तो भयो, त्यही भएर उल्टो दाइलाई चाहिँ खुवाइदिनु पर्ने त हो गाइज होइन। अब छिटो हतार छ नि त। ओहो बाटो त के हो ट्रायल दिएको जस्तो रहेछ त्यहाँ। सो अब चाहिँ हामी यहाँ परतिर गएर ट्याक्क लाएर बस्ने हो, अनि त्यसपछि ज्याकेट खोलेर हेर्ने हो।
Control. Control.
अनि कस्तो रहेछ भिडियो पनि इन गर्नुपर्ने हुन्छ गाइज है।
ट्रायल दिनलाई त यहीँ आएर प्र्याक्टिस गर्न नि
अँ भने होइन एटको के ट्राई कहाँ
हो त हो। अनि यो त अहिले मन्दिर आइपुग्यो।
कहाँ
ओ मन्दिर आइपुगेन, अब सिधै
ए हो त रहेछ त।
उसलाई त त्यो पनि थाहा रहेन त।
आमामा त्यसो भए उयो जाने होला, उर्के जाने हो।
हुँदैन कता उसलाई चाहिँ उतैतिर गएर हेऱ्यो भइहाल्यो त।
सो गाइज हामीले चाहिँ ज्याकेट ल्याइसकेका छौँ, दाइलाई पनि भेटिसकेका छौँ। किनकि दाइ पनि हतारमा हुनुहुन्थ्यो, म पनि हतारमै छु नि त गाइज। अब किनकि घरमा गएर हेर्नलाई चाहिँ अलिकति त्यो मनै मान्नेन के गाइज। अब किनकि त्यहाँ दाइकै अगाडि हेर्न मन लागिरहेको थियो, तर किनकि होइन ल्याउन पाएन, हेर्न किन हतुरी भन्ने टाइपको त्यस्तो टाइपको सोध्छ कि भनेर चाहिँ मैले हेरेन। र हामी चाहिँ अलिकति अगाडि त्यो जुन हामी उकालो उक्लेको दाइको फर्निचरभन्दा अलिक तल आएर ज्याकेट खोलेर हेर्न लागिरहेको छु गाइज होइन। त्यहाँ अब कस्तो ठिक हुन्छ के हुन्छ, ओ my God सुषमाले देखाइरहेको छ गाइज है।
ए ब्याग
ओ ब्याग थियो किन नि,
पाउँछ न यहाँ झुन्नु त
किन झुन्नु त्यही फाल्यो ब्याग त मैले चाहिएको ज्याकेट हो नि त गाइज होइन।
पाइहाल्छ नि। म यहाँ ल्याउँ न, भित्रको हामी हेरौँ न, यहाँ लिएर आउँ न भित्रको के देखाउनु।
अँ दिन्छ तिमीलाई। वाउ भित्रको कस्तो छ, दामी रहेछ ल, ब्राउन ब्राउन एल साइज रहेछ।
ए पाकिस्तान रहेछ नि त, मेड इन पाकिस्तान।
अनि पाकिस्तानबाट त अनि अर्डर गरे।
तर यो त तिमीलाई विन्टरलाई मात्रै हुन्छ नि, विन्टरलाई हुन्छ यो, समरलाई हो नि त।
अँ ओहो
तिमी त गर्मी। कुन कलर हो? ब्राउन।
ब्राउन कलर नि किन हेरे छैन, आँखा देखाएको छैन।
चस्माले देखाएको छैन नि त। खै ट्राई गरेर त ल्याऊ,
ल खैदेऊ त। ओ my God यसको धेरै पर्खाइमा थियो म होइन, टक्क लाएर फाइनल्ली मैले महसुस मसारी पनि सक्यो गाइज होइन। कस्तो दामी छ ल। अब यो ज्याकेटमाथि लगाइदिउँ त।
लगाउ त। अँ ज्याकेटमा लगाएर ट्राई गरौँ न। अब जे गरे नि जसरी पनि ट्राई गर्ने हो। अलिक पर जाऊ न, अब यतिको यति भयो भयो।
आमामा के हो केटोलाई हान्छ ल यार, ज्याकेटमाथि लगाउँदा चाहिँ फिटिङ भइदिरहेको जस्तो लागिरहेको छ।
अनि यो विन्टरको हो नि त, जसरी पनि तिमीले भित्र पनि केही लगाएर लाउनै पर्छ विन्टरमा नि। अनि
म त ढले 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 ढले।
पछाडि फर्काउँदा
ल हेर त
कस्तो फिल भइरहेछ, एकदम गर्मी टाइप।
मस्त कम्फर्टेबल साँच्ची हो कि। ओ my God ल ज्याकेट फाइनल्ली रिसिभ भइसक्यो दाइ, तपाईँ टेन्सन नगर्नु। भाइले पनि लगाइ पनि सक्यो, म्याच पनि गरिसक्यो, चट्ट लाएर ल दामी छ ल। यो हुन्छ नि धेरै दिन पछिको हेर्न मन लागिरहेको थियो, अनि त्यसपछि लाउन मन लागिरहेको थियो, टाइमले नमिलेको कारणले गर्दा चाहिँ यहाँ आउन पनि सकिरहेको थिएन कि साथीहरू। किनकि टाढा पनि छ नि त, अब ओखलढुङ्गाबाट त यहाँ भनेर कहाँ, म त घर गएको भन्दा पनि घर गएबाट नि काठमाडौँ आएको जतिको बाटो छ नि त। धन्न यतातिर जाम नहुने कारणले गर्दाखेरि चाहिँ अलिकति छिटो आयो। अब फेरि जानुपर्छ कहाँ कहाँ हो, त्यो डाँडा उतापट्टि पुग्नुपर्छ गाई चाहिँ,
कुन डाँडा? खै देखाइदेऊ।
त्यो उता डाँडा उतापट्टि पुग्नुपर्छ नि हामी त। काठमाडौँ पनि उतातिर छेउतिर हो नि त। सो दामी ल, कम्फर्टेबल पनि लाग्यो होइन, फिटिङ पनि लाग्यो, कलर पनि मन पऱ्यो।
अब टक्क लाएर यसलाई चाहिँ हामीले विदेशमा लाउनु पर्ने हुन्छ, नेपालमा त त्यस्तै हो होइन guys. Ram Gurung my brother, thank you so much दादा, तपाईँको भाइले लगाइसक्यो ज्याकेट।
लगाइसक्यो।
गजब बेइज्जती है।
गुरुङ टोन यस्तै हो नि त।
डान्स गर नि त, 1 2 3 गरेर नाच त।
गीत कसले गाउँछ त?
गीत गाउनु पर्दैन कि यत्तिकै विदाउट म्युजिक। ल अँ अँ।
सो गाइज मैले चाहिँ लेदरको ज्याकेट दाइले पठाइदिएको लगाइ पनि सक्यो गाइज होइन, किनकि घरमा गएर हेर्नलाई भन्दा पनि मलाई चाहिँ मनले नै मानेन कि गाइज। अनि त्यही भएर यहीँ खोलेर टक्क लाएर दाइको घर त्यही हो भने म यहाँबाट टक्क बसेर ज्याकेट स्याकेट लाएर अब कस्तो भयो के भयो मलाई एकदम हेर्न आतुर भइरहेको थियो नि त गाइज। हेरी पनि सक्यो, लगाइ पनि सक्यो र एकदम टाढाबाट दाइहरूले ल्याइदिनु भएको छ नि त, किनकि अब बाहिरबाट फेरि बाहिरबाट अनि अब जस्तै पाकिस्तानबाट साउदीबाट फेरि नेपाल धेरै टाढाको चाहिँ यो यात्रापछि चाहिँ मैले अहिलेसम्मको सबसे धेरै देश घुमेको ज्याकेट लगाइसकेको छु साथीहरू। र दाइहरूलाई चाहिँ राम गुरुङ दाइ, मेरो दाइलाई त thank you so much. र अनि जुन ज्याकेट ल्याइदिनु भएको दाइलाई पनि thank you so much भन्न चाहन्छु। र आजको भ्लग भनेको चाहिँ गाइज होइन, मैले यो काठमाडौँ के अरे यो दाइले पठाइदिएको ज्याकेट लिनका लागि आएको र ज्याकेट कस्तो छ के छ भनेर फुल एक्साइटेड भइरहेको थियो नि त गाइज। जुन त्यो एक्साइटेड चाहिँ मेरो सबै सकिसक्यो र आजको दिन भनेको म ह्याप्पी भन्न चाहन्छु र ह्याप्पी भयो गाइज होइन। अब लाउन पाएँ, खाना पाइसकेपछि रमाइलो गर्न पाइसकेपछि ह्याप्पी त भइ नै हाल्छ साथीहरू। र अब चाहिँ हामी ढिला नगर्ने घरतिर जान लागिरहेको छु गाइज होइन। अब किनकि घरतिर पनि काम छ नि त, ब्याङ्कतिर यताउताहरू के के गर्नुपर्ने काम छ, किनकि यहाँबाट टाढा भन्ने त ए गाइज हो पर त्यो डाँडाभन्दा नि उता पुग्नुपर्छ गाइज होइन, यो टाढो ठाउँ छ नि त। अनि त्यही भएर आउन नभएको हुनाले अब ज्याकेट स्याकेट रिसिभ गरेर लगाइसकेर अब चाहिँ अब टक्क पाराले अब हिरो पारामा चाहिँ जान लागिरहेको छु गाइज होइन। र हजुरहरूलाई चाहिँ आजको भ्लग कस्तो लाग्यो त, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। र आजको भ्लग भनेको त्यस्तो ठाउँ घुमेको त केही पनि होइन है गाइज होइन। मेरो यो ज्याकेट लाउनको लागि एकदम एक्साइटेड थियो, अब कस्तो हुन्छ के हुन्छ भनेर अब भिडियो नहालेको पनि धेरै भयो नि त। अनि त्यही भएर एक एउटा भ्लग बनाइदिउँ भनेर मैले सोचेर भ्लग बनाएको गाइज होइन। र हजुरहरूलाई आजको भ्लग बबाल लागेमा, राम्रो लागेमा भिडियोलाई लाइक कमेन्ट सेयर अनि प्लिज हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु गाइज। र आजको भ्लग यति नै भन्दै चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धन्यवाद। See you next vlog, bye bye guys.
Yeah.